स्वागत छ साथीहरू यहाँहरू सबैलाई यो हाम्रो युट्युब च्यानल गोकुल सिक्युरिटी ज्ञानको तर्फबाट। आज मैले तपाईहरूलाई एकदमै राम्रो कम्पनीको नाम दिन गइरहेको छु, सिक्युरिटी कम्पनी। यदि तपाईँ मलेसिया जाने सोच गराउनु भएको छ भनेपछि यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला, किनकि मैले एकदम राम्रो इन्फर्मेसन मैले दिन गइरहेको छु। त्यहाँको सेलेरी अनि जान कति लाग्छ, तपाईँको चाहिँ खाना कति लाग्छ र महिनामा सेलेरी कति कमाइ हुन्छ, अहिले मलेसियामा रिङ्गेट बढेको छ कि बढेको छैन, अनि ड्युटी कसरी गर्नुपर्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु साथीहरू।
पूर्वको दाइ।
कम्पनीको नाम हो के फोर सिक्युरिटी कम्पनी हो। यो के फोर सिक्युरिटी कम्पनी कहाँ छ भन्नुहुन्छ भनेपछि तपाईँहरूले मैले त्यही अहिले गुगलमा गएर खोजेर सर्च गरेर खोजेर मैले त्यही स्क्रिनमै हालेको छु। त्यो भनेको तपाईँको चाहिँ मलेसियाको केएलसिसीबाट 2-3 घन्टा लाउँछ, जोहोर बारू भन्ने ठाउँमा पर्छ। जोहोर बारू भनेको चाहिँ त्यो अलि अन्तभन्दा अलिक केही नै चोर लाने ठाउँ हो, तर चोर लाउने ठाउँ भएपछि त्यहाँ खासै धेरै ग्रुपमा केही हुँदैन। अब एक्लै दुब्लै हिँड्दाखेरि चाहिँ कालीहरूले समात्ने र मोबाइल समेत लुट्न सक्छन्। त्यो भनेको 100मा 1% जति हुनसक्छ, त्यो पनि नहोला भन्छु साथी हो मैले। अनि अर्को कुरा के हो भन्दाखेरि के फोर सिक्युरिटी कम्पनी 2012मा खुलेको थियो भनेपछि अहिले तपाईँको चाहिँ यो 25 हुँदैछ भनेपछि लगभग 20 वर्षै हुन लागिसकेको छ, 20-30 वर्षै, 20, 15, 20, 15 वर्ष, लगभग 17 वर्ष अब यो बढ्दै बढ्दै जान्छ। त्यो एकदम राम्रो भएर यो कम्पनी चलाइरहेको छ। त्यसमा पनि एकजना मेरो साथीले काम गरेको थियो र यो के फोर्स कम्पनी भन्नेमा मेरो एउटा साथीले काम गर्दै थियो र काम गरेर छोडेपछि नेपाल गएर आइसकेपछि उसको नाम जोशी हो। जोशी मसँग सँगै काम गरेको हामी दुईजना। उसको मैले भिडियो पनि सानो क्लिप हालेको छु, तपाईँले नछुटाइकन हेर्नुभयो भनेपछि कहाँ पैसा गिन्दै गरेको एउटा सानो क्लिप हेर्न पाउनुहुनेछ। मैले यहीँ यो भिडियोमा हालेको छु। भिडियो धेरै लामो हुनेछ तपाईँहरूलाई सबै कुरा सिकाउँदाखेरि, किनकि मलेसिया भनेको अहिले एकदमै राम्रो छ। पैसा पनि तपाईँको चाहिँ पहिला 27-28 थियो भनेपछि नेपालमा जस्तै त्यहाँ रिङ्गेट बढ्यो भने नेपालमा पनि बढ्छ। 27-28 भनेपछि 1000को 27-28 हजार पर्थ्यो भनेपछि अहिले तपाईँको चाहिँ 30-31 हजार पनि नाग्न सक्छ अहिले पैसा बढाएर। र के फोर्सले सेलेरी दिने भनेको तपाईँको चाहिँ 2800 रिङ्गेट मलेसियाको पर्छ। 2800 भनेपछि तपाईँको चाहिँ लगभग 80-90 हजार जति, तपाईँको 30 त्यहाँ 90 हुन्छ भनेपछि 653 95 हजार जति तपाईँको सेलेरी हुन्छ। त अब जान लागत भनेको तपाईँको अब दलालहरूले एजेन्टहरूले तपाईँको चाहिँ सेलेरी अनुसार मेन पावरले पैसा लिएको छ। यदि तपाईँको सेलेरी अलि 2200 2000 हुन्थ्यो भनेपछि अलि 2.5 लाख 3 लाखमा लान्थ्यो भनेपछि अब 2500 2800 छ भनेपछि त्यो सेलेरी अनुसार तपाईँहरूले 3 लाख अनि 4 लाख अनि 5 लाखसम्म त्यो मेन पावरहरूले पैसा मागेका छन् अहिले। अब तपाईँ सोच समझ सम्झेर जानु होला। पैसा कमाउन एकदम सजिलो छ मलेसिया सेक्युरिटीमा। खास पढाइ लेखाइ पनि केही पनि चाहिँदैन, खालि ड्रेस लाउने र ओके टोके भिर्ने। अनि कुनै कुनै ठाउँमा क्लोकिङ भन्ने हुन्छ, क्लोकिङ गर्ने भन्ने कसरी क्लोकिङ गर्नुपर्छ भन्ने बारेमा पनि मैले भिडियो बनाएर पहिला पनि हालेको थिएँ, अहिले पनि यही भिडियो बनाएको छु, त्यो हेर्नु होला। यसैमा आउँछ। अहिले लास्टतिर मैले सबै जानकारी दिएको छु, कति बजे गएर कति टाइममा हान्ने हो, नाइटभरि नाइट ड्युटी भयो भने हान्नुपर्छ, क्लोकिङ गर्नुपर्छ र राउन्ड पनि जान्नुपर्छ। अनि क्लोकिङ धेरैजना भयो भने तपाईँको चाहिँ एक दुईचोटि जानुपर्छ र मान्छे छैनन् भनेपछि आफूले मात्रै पनि घन्टा घन्टा हान्नुपर्छ। यदि 6-7 जना छन् भनेपछि एकचोटि मात्रै हान्नुपर्छ। र यिनी एउटा बाजेले उहीँ काम गर्दै थिए। यिनी अहिले सायद नेपाल आइसकेका होलान्। म पनि नेपालै आएको छु। यदि तपाईँहरू जानुहुन्छ भनेपछि 2700 मलेसियाको रिङ्गेट पाउनुहुन्छ त्यो के फोर्स सिक्युरिटी कम्पनीमा। अब कहाँ आएको छ भन्नुहुन्छ भने भिस्स त्यो मेन पावरमा, दिव्या मेन पावर, आकर्षण मेन पावर। अब त्यहाँ मेन पावरहरूतिर गएर बुझ्ने भनेपछि तपाईँले आरामसँग भेट्न सक्नुहुन्छ। त्यो के फोर्सको डिमान्ड कहाँ आएको छ भनेर तपाईँले सर्च गर्नुभयो भनेपछि मेन पावरमा कि त मेन पावरतिर गएर बुझ्नुभयो भने तपाईँले सजिलैसँग त्यो कम्पनी भेट्न सक्नुहुन्छ। र अर्को कम्पनी पनि एकदमै मैले गर्ने कम्पनी पनि राम्रो हो त्यो, तर त्यसमा चाहिँ त्यति पैसा दिँदैन। त्यसले भनेको 2700 दिँदैन, तपाईँको चाहिँ 2200 रुपियाँ दिन्थ्यो म छँदाखेरि। अहिले मैले छोडेको, तर बढाएर अहिले के अरे 23-24सम्म पुऱ्याएको होला। म अहिले साथीहरूसँग पनि खासै बोलेको छैन, तिनीहरू साथीहरूसँग अहिले कन्ट्याक्ट भएको छैन। त्यही नै हो साथीहरू। अब त अरू के भनौँ र, अब तपाईँहरू यदि जाँदै हुनुहुन्छ मलेसिया भनेपछि अहिले युरोप कन्ट्रीमा जाँदाखेरि पनि 15 लाखभन्दा तल खासै उडाउँदैन।
मैले तपाईँहरूलाई सेक्युरिटीलाई के के चाहिन्छ, सेक्युरिटीले ड्युटी जाने बेलामा या गइसकेपछि सेक्युरिटीले के के प्रयोग गरिन्छ भन्ने बारेमा जानकारी गराउन लागिरहेको छु। यहाँ हुने गर्नेलाई त थाहा भइसक्यो, यति नेपालबाट आउने मान्छेहरूलाई नेपालबाट सेक्युरिटीमा आउँदै हुनुहुन्छ भनेपछि यिनी कुरो तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यस कारणले म तपाईँहरूलाई सेक्युरिटीले के के युज गर्नुपर्छ भन्ने बारेमा, सेक्युरिटी आइटम टुल्सको बारेमा मैले तपाईँहरूलाई राम्रोसँग बुझाउने छु। मेरो भिडियो हेरेर एकदम लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मसँग हमेसा जोडिराख्नु होला। यो तपाईँकै च्यानल सम्झेर म तपाईँलाई मलेसियाको बारेमा राम्रो राम्रो भिडियोहरू, यस्तै मलेसियाको खबर, सेक्युरिटीको बारेमा, पैसा बढाएको अनि ओटीको बारेमा, अनि घन्टा 12 घन्टाको कति दिन्छ अनि 8 घन्टाको कति हुन्छ भन्ने यस्तै बारेमा मसँग जोडिनु होला। म हप्ताको 2-3 भिडियो बनाएको हुन्छु कहिलेकाहीँ। मेरो भिडियोमा लाइक, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आज अब म तपाईँहरूलाई स्क्रिनतर्फ लान्छु। मैले तपाईँहरूलाई फोटोहरू देखाउन चाहन्छु। फोटोहरूमा तपाईँलाई ओके टोके, टर्च लाइट अनि ओके टोके के अरे ओके टोके एउटा भिर्नी जस्तो हुन्छ तपाईँको चाहिँ। यो अहिले मैले भेरेको छु, यो ओके टोके हो। अनि अर्को क्लकिङको बारेमा भन्छु। जस्तो टोपी पनि लाउनुपर्छ। अहिले मैले यहाँ मोबाइलमा बोल्न लागेको छु, त्यस कारणले तपाईँलाई अलि के अरे आँखा ढोक्छ भनेर मैले नलागेको, त्यही पनि त्यस्तो टोपी लाउनुपर्छ। त्यहाँ कपाल चाहिँ फालिराख्नुपर्छ, तर यहाँ कसैले चेक गर्दैन, त्यस कारण मैले राखेको छु। अनि क्लकिङको बारेमा भन्ने छु तपाईँहरूलाई, त्यो भिडियोमा पछि मैले फोटो राखेको छु, तपाईँहरूलाई अहिले एकछिनपछि देख्नुहुन्छ। मैले त्यहाँ फोटोको साथसाथ म बोलेको छु। मेरो भिडियो तपाईँहरूले पुरा हेरिदिनु होला, अनि बल्ल तपाईँले सब थाहा पाउनुहुन्छ नछोडिकनै। यदि तपाईँले बिचमै छाड्नुभयो भनेपछि तपाईँले केही कुरो बुझ्नुहुन्न। कुरो बुझ्नको लागि यदि तपाईँहरू मलेसिया आउँदै हुनुहुन्छ भनेपछि मेरो भिडियोमा लाइक, कमेन्ट गरिदिनु होला अनि मसँग जोडिनु होला। मैले नयाँ नयाँ भिडियो ल्याउँदै गर्छु। ल अब लागौँ हस् त स्क्रिनतर्फ, म तपाईँहरूलाई राम्रोसँग देखाउँदै गर्छु।
यो भनेको साथीहरू जस्तै हामीले रेकर्डिङ हुन्छ, यसमा हामीले क्लकिङ हानेको छ कि हानेको छैन भनेको, जस्तै यो पेन जस्तो देखिएको छ, त्यो चाहिँ हामीले हातमा लिएर हिँड्ने हो। अर्को तल तिनवटा लाइन देखिएको छ, त्यो लाइन देखिएको चाहिँ तपाईँको क्लकिङ पोइन्ट हो। जस्तै कुनै ठाउँ हिँडेर 5 मिनट लाउने ठाउँमा हुन्छ, कुनै ठाउँमा 10 मिनट लाउने ठाउँमा हुन्छ, कुनै ठाउँमा अब साइकलमा क्लकिङ छ भनेपछि तपाईँको चाहिँ 5 मिनटमा उनी ठाउँमा राखिदिएको हुन्छ, पोइन्ट पोइन्टमा राखिदिएको हुन्छ। जस्ता कतिवटा हुन्छन् भनेपछि तपाईँको मैले 50वटासम्म हानेको छु। ठाउँ ठाउँमा राखिदिएको हुन्छ, लगेर टच गर्ने हो। टच गरिसकेपछि कराउँछ। हो यो लगेर तपाईँले त्यहाँ छुने हो, छोएपछि त्यहाँ लाइट बल्छ। लाइट भयो भने यसले क्लकिङ हानेको छ भन्ने त्यहाँ रेकर्डिङ हुन्छ। कुनै ठाउँमा धेरै हुन्छ, गाह्रो हुन्छ, हानेको हाने हान्दै हिँड्दै हान्दै हिँड्दै गर्नुपर्छ। यसलाई भन्छ क्लोकिङ, क्लोकिङ पोइन्ट भन्छ। अनि जस्तै पहिला पहिला सुरु सुरुमा त देख्दैन देखिन्न, तपाईँको चाहिँ नयाँ सेक्युरिटी हुन्छ त्यहाँ पहिलाको, त्यही सेक्युरिटीले यस्तो यस्तो ठाउँमा छ भन्छ। हामीले याद गर्नुपर्छ। यहाँ छ यस्तो वरिपरि केही चिन्ह लाएर अनि यहाँ छ भनेर हामीले याद गर्नुपर्छ, पुरै हान्नुपर्छ। नयाँ नयाँमा तपाईँको त्यहीँ दुई चारवटा बिर्से पनि केही भन्दैन। अनि पुरानो भइसकेपछि चाहिँ कतिवटा छन्, 50वटा भयो 50वटा, 30वटा भयो 30वटा, तपाईँको चाहिँ नम्बर हुन्छ। पहिला सुरुबाट अब हान्दै जानुपर्छ। कुनै ठाउँ 2-3 मिनटको फरक हान्ने हुन्छ, कुनै ठाउँ 5 मिनटको फरक, छिटो छिटो नहान्ने भन्छ, त्यस्तै त्यस्तै हो। क्लोकिङ भनेको पानी आएको बेला पनि हान्नुपर्छ कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ रुझिन्छ भनेर नहाने पनि हुन्छ भन्ने ठाउँ नि हुन्छ। कुनै ठाउँ कम्पनी हेरी हेरीको हुन्छ साथीहरू। त्यही भएर नयाँ आउने साथीहरूलाई मैले मलेसियाबाट ए नेपालबाट यहाँ मलेसिया नआउँदै मैले सबै कुरा बताइदिएको छु। किनभने खुद अब तपाईँहरूले त अरूको भिडियो हेर्नुहुन्छ होला, खास म सेक्युरिटी काम गर्छु, मसैले भिडियो बनाएको छु। अब तपाईँहरूलाई एकदम सजिलो होस् भनेर। अनि अर्को क्लकिङ आउँछ, अर्को पनि अर्को खालको क्लकिङ हुन्छ। त्यो भनेको यो भनेको तपाईँको चाहिँ चाबी छ देखाएको छ त्यहाँ, त्यो चाबीभित्र हालेर बटर्ने हो। अनि यो बोकेर हिँड्ने रेडियो पहिला पहिला नेपालमा विदेशबाट लाहुरेहरू आउँदाखेरि तपाईँको चाहिँ टेप बोकेर एकदम गाना घन्काउँदै आउँथ्यो नि, त्यस्तै जस्तो सेम रेडियो जस्तै हुन्छ। अमोनो यसको नाम हो। जस्तै यो आफूले रेडियो जस्तो आफूले भिर्ने हो। अनि अर्को चाहिँ तल यो चाबी राखिदिएको छ, त्यो चाबीले चाहिँ यो पछाडिको खोलिन्छ, खोलेर पछि हामीले पेपर हाल्न सकिन्छ। सिद्धियो भने पेपर रोल हुन्छ के अरे। अनि त्यही चाबी तपाईँको चाहिँ त्यहाँ क्लकिङ हान्ने हो, त्यहाँ लगेर चाहिँ चाबी झुन्डाएको हुन्छ। एउटा खोल्ने एउटा चाबी हुन्छ भनेपछि हामीले त्यो क्लकिङ गर्ने घुमाउने चाहिँ अर्को चाबी हुन्छ। जस्तै रेडियो हामीले बोकेर जाने हो, चाबी चाहिँ उहाँ कहाँ कहाँ ठाउँ ठाउँमा राखिदिएको हुन्छ, के अरे एउटा बक्स बनाएर। अनि त्यो बक्सबाट चाबी निकाल्दै घुमाउँदै अनि फेरि अर्को बक्समा जाँदै घुमाउँदै गर्नुपर्छ। अनि यहाँभित्र कागज हालेको हुन्छ, त्यो चाहिँ क्लकिङ हानेपछि तपाईँको चाहिँ यो के अरे रेकर्डिङ हुन्छ हानेको छ भन्ने। त्यो महिना पुग्यो भनेपछि त्यो निकाल्ने, अनि रिपोर्ट लेख्दाखेरि सट्ट गम लगाएर टाँस्ने, टाँसेपछि 30वटा हुन्छ महिनाको, 30 दिनकै हुन्छ, त्यस्तै हो। अनि अर्को आयो यो फेरि यो के हो भनेपछि तपाईँको यो चेक गर्ने हो तपाईँको चाहिँ। अब सेक्युरिटी जस्तै एकदम राम्रो राम्रो कम्पनी हुन्छ, एकदम महँगो महँगो आइफोनहरू सानो हुन्छ, अब धेरै महँगो हुन्छ। जस्तै लाजाडमा कुरा गर्नु पऱ्यो भनेपछि त्यहाँ आइफोनहरू पनि हुन्छ, त्यहाँ खुद मैले काम गरेको छु। जस्तै बाहिर निस्कन लाग्यो मान्छे भनेपछि त्यसको सामान एउटा बास्केट हुन्छ, त्यो बास्केटमा हाल्छ त्यसले चेक नगर्दै। अनि पछि पुरै नाङ्गै नाङ्गै भन्नाले के अरे भेस्ट र उल्टा लगाएको हुन्छ तैपनि यो। अनि पुरै त्यसको सामान बास्केटमा हालिसकेपछि पहिला दिन्छ। अनि त्यो पहिला सामान दिइसकेपछि यसले यो लगाएर त्यसको शरीरमा खुट्टातिर अनि उता पछाडि ब्याक साइडतिर अनि छातीतिर यसो तल र माथि गराउने हो। त्यो यदि त्यसले कुनै सामान लगेको छ भनेपछि टिक टिक कराउँछ। करायो भनेपछि फेरि अलि राम्रोसँग चेक गर्नु पऱ्यो। यदि जुत्ता लाएर चेक गरेको छ भनेपछि तपाईँको चाहिँ त्यो जुत्ताले नै कराउन सक्छ। जुत्तामा फलाम हुन्छ, यो कुनै चिज कुनै चिजसँग टच भयो भने मात्रै कराउने हो। यदि कुनै मान्छेले जुत्ता लगाएको छ भनेपछि त्यसलाई जुत्ता काटेर अनि राखेर पछि अनि फेरि त्यसलाई चेक गर्नुपर्छ। यदि करायो भनेपछि यसले पक्कै सामान खोल्टीमा के छ तेरो भन्नुहुन्छ, अनि त्यसले सब निकालेर देखाउँछ। त्यही नै हो, यो एकदम सहिलो छ। यसले चेक गर्न हातले छाम्न भन्दाखेरि के अरे यसले घुमाउनु एकदम सहिलो छ। यसो एउटा मैले चेक गरेको छु। तपाईँहरू नि अब पहिला पहिला मलेसिया आउनुभयो भने कुनै कुनै ठाउँमा यस्तो चेक गर्ने दिन्छ, यसैले चेक गर्नु होला। ब्याट्री सिद्धियो भने ब्याट्री हाल्ने हो, अनि कम्पनीलाई भनेपछि अर्को दिइहाल्छ। यो भनेको तपाईँको चाहिँ जस्तै सेक्युरिटीले अनिवार्य लाउनुपर्छ। मैले मेरो भिडियोमा तपाईँहरूले देख्नुभएको होला, मैले हमेसा लगाएकै हुन्छु यो भोइस भन्छ यसलाई। यसो जस्तै यसले सबभन्दा काम के गर्छ भनेपछि यो सेतो सेतो देखिएको छ, यो सेतो सेतो तपाईँको जस्तै जति टाढा छ म छु भनेपछि नि परैबाट गाडी आयो भनेपछि त्यो गाडीले देख्छ, अनि एक त सेफ्टी हुन्छ तपाईँको चाहिँ यहाँ सेक्युरिटी छ भनेर सितिमिति गाडीले हान्दैन। अनि सेक्युरिटीले ड्युटीमा लाउनु पर्ने, लाउन अनिवार्य पर्छ। यो के अरे लाइट झलल्ल टल्किन्छ, गाडी आयो भनेपछि ल त्यहाँ सेक्युरिटी रहेछ भन्ने थाहा हुन्छ। अनि त्यस कारणले यो चाहिँ अनिवार्य ड्युटीमा आएपछि चाहिँ यो तपाईँको लाउनै पर्छ। मैले लगाइराखेको हुन्छु जहिले पनि, जस्तै मैले मात्रै होइन सबै सेक्युरिटीले लाउनु पर्छ। कुनै कुनै ठाउँमा तपाईँको चाहिँ नलाउने ठाउँ पनि हुन्छ, जस्तै कुनै कुनै बन्द कम्पनी भयो भनेपछि त्यहाँ कोही चेकिङ आउँदैन, त्यस्तो ठाउँमा किन लाएन भन्ने मान्छे कोही हुँदैन, त्यस्तो ठाउँमा नलाउँदा पनि हुन्छ। अर्को भनेको तपाईँको चाहिँ उतापट्टि देखिएको वकिटकी हो। अनि टर्च लाइट चाहिँ सेक्युरिटीको अनिवार्य हुनुपर्छ। अनि त्यो सानो सानो देखिने चाहिँ चार्जर हुन्। आफ्नो वकिटकी चाहिँ ड्युटीबाट छुट्ने बित्तिकै चार्ज गर्नुपर्छ। चार्ज गरेपछि तपाईँको चाहिँ फुल यसमा लाइट हुन्छ, के अरे पहिला एउटा लाइट बल्छ, निलो बल्छ, रातो बल्छ। तपाईँको चाहिँ वकिटकी चार्ज भइसक्यो भनेपछि के अरे फुल भइसक्यो भनेपछि यो निलो बल्छ। तपाईँ वकिटकी अनिवार्य मान्छेले भिर्नुपर्ने हुन्छ। मैले अहिले भर्खर देख्नुभयो होला तपाईँले भिडियोमा, मैले भिरिराखेको छु। किनभने कुनै पनि घटना भयो, कुनै कतै केही भइहाल्यो भने साथीहरूले वकिटकी बोलाउँछन्। बोलाएपछि कहीँ लडाइँ सडाइँ भयो भनेपछि नि जम्मा हुनुपर्छ। अनि गाडी एक्सिडेन्ट भइसक्यो भने, गाडी एक्सिडेन्ट भयो, कहीँ केही भयो भनेपछि यहाँ जस्तै जतिजना सेक्युरिटी हुन्छन् तिनीहरूको सबैको वकिटकी हुन्छ। तपाईँको चाहिँ नाम लेखिदिएको हुन्छ वकिटकीमा। बिग्रो भने कुनै कम्पनीले पैसा काट्छ। तपाईँको चाहिँ एकदम राम्रोसँग युज गर्नुपर्ने हुन्छ। के अरे बिग्रो भने 400-500 उम्र काट्छ कम्पनीले। कुनै कुनै कम्पनीले एकदम चुतिया हुन्छन् कम्पनीहरू। त्यस कारणले आफ्नो वकिटकी कसैलाई पनि नदिने, यो खसेको खसै गर्छ। त्यस कारणले यो माथि मात्रै राख्नु होला। त्यो मैले जस्तो भेट्छु त्यस्तै त्यहाँ कसैले बोलायो भनेपछि नि सुरुमै सुनिन्छ, के अरे अन्त राखियो भने त्यो त्यति याद पनि हुन्न, बिर्सिन सकिन्छ। त्यस कारणले हमेसा आफ्नो वकिटकी माथि झुन्डाएर राख्नु, मैले जस्तै सर्टमा। टर्च लाइट पनि त्यही हो। तपाईँको चाहिँ यो त यहाँ कालो मैले देखाउनको लागि मात्रै दिएको फोटो हालेको छु। तपाईँको चाहिँ एकदम ठुलो ठुलो टर्च लाइटहरू दिएको हुन्छ। अहिले मैले तपाईँलाई देखाउनु थिएँ। अब मैले भिडियो बनाउँदाखेरि कुनै कुनै बेला मैले लाइट बालेको हुन्छु, त्यही नै हो। मैले एक दिन रन्डा हान्ने बेलामा लाइट बालेर हिँडेको थिएँ। ठुलो खालको भेट्ने लाइट हो यो भनेको, सानो खालको एकदम टाढा टाढासम्म जान्छ। यसमा एक दिन चार्ज गर्ने हो भने तपाईँको चाहिँ 2 दिनसम्म मजाले चल्छ सुरु सुरु नयाँ नयाँमा। त्यही नै हो साथीहरू। अब सेक्युरिटीले कसरी ड्युटी गर्नुपर्छ, सेक्युरिटीलाई के के चाहिन्छ भन्ने बारेमा मैले तपाईँहरूलाई एकदम राम्रोसँग बताइदिएको छु। तपाईँ मसँग हमेसा जोडिनु होला। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। के अरे मैले यस्तै यस्तै बारेकोमा भिडियोहरू बनाइराख्ने छु। यिनी भनेको पनि तपाईँको सबै सेक्युरिटीमा युज हुने चिजहरू हुन्। जस्तै तपाईँको चाहिँ यो सेफ्टी सु हो लामो खाले, अनि ज्याकेट पनि बुलेट प्रुफ हो, कसैले तपाईँको चाहिँ गोली हानेपछि नि नलाउने त्यस्तो त्यस्तो ज्याकेटहरू पनि हुन्छ कुनै कुनै कम्पनीमा। अनि यो तलको तपाईँको चाहिँ एकदम छालाको ओरिजिनल खालको जुत्ता हुन्छ, यो कहिले पनि खराब हुँदैन। लामो खाले पनि त्यही नै हो। अरू सेक्युरिटी लाउन पर्ने तपाईँको चाहिँ जाडोमा के अरे यदि जाडो भयो भनेपछि कालो ज्याकेट लाउन दिन्छ, कसैले केही भन्दैन। अहिले मसले टोक्यो भनेपछि नि तपाईँको चाहिँ कालो ज्याकेट लाउन पाइन्छ, मसले टोक्यो भने रातिमा। दिनमा कुनै कुनै कम्पनीमा चाहिँ अलाउड हुन्न भनेपछि कुनै कुनै कम्पनीमा रातिमा चाहिँ मान्छेहरू आउँदैनन् भनेर ज्याकेट लाउन पाइन्छ। अहिले मैले जस्तै रातिमा ज्याकेट लगाएको हुन्छु, त्यस्तै नै हो। अहिले अब यो सेक्युरिटीमा बस्दाखेरि तपाईँको चाहिँ कुनै कुनै ठाउँमा ठिङठिङ उभिन पर्छ, उभिँदाखेरि यसरी कोही मान्छे आयो भनेपछि तपाईँको चाहिँ यसरी सलोट हान्नुपर्छ। सलोट कसरी हान्नुपर्छ भनेपछि तपाईँको चाहिँ के अरे दुईवटा खुट्टा टुक्क जोराएर अनि फेरि एउटा हात तल हुन्छ, त्यसरी हान्नुपर्छ। कुनै ठाउँमा बस आउँदाखेरि मात्रै हान्नुपर्छ भनेपछि कुनै ठाउँमा यस्तो कन्डोमिनियममा घरहरूमा काम गर्नु पऱ्यो भनेपछि एकै दिनमा तपाईँको चाहिँ मैले लगभग 300-400 जनालाई जति हानेको हुन्छु बिहान 7 बजीबाट बेलुका 7 बजीसम्म। जस्तै घरका मालिकहरू आउने जाने, आउने बेला नि हान्नु पऱ्यो, जाने बेला नि हान्नु पऱ्यो। गुड मर्निङ बस, जान लाग्यो भने गुड नाइट सर, त्यहाँ पहिल्यै सिकाएको हुन्छ, सेक्युरिटी राखेको हुन्छ। अनि त्यहाँ हामीहरूलाई सेक्युरिटी राखेको कारण अनि यहाँको मान्छेहरूलाई एकदम रेस्पेक्ट दिए, सलोट हान्ने, आउँदाखेरि आउँदा जाँदा भनेर सिकाएको हुन्छ। अनि कुनै ब्याङ्क स्याङ्कमा तपाईँको चाहिँ ड्युटी गर्नु पऱ्यो भनेपछि हाम्रा नेपाली दाजुभाइहरू यसरी नै उभिनै पर्छ, यस्तो बन्दुक भेरेर। यदि बाइचान्स चोरले पैसा चोरेर भाग्न लाग्यो भनेपछि तपाईँको चाहिँ ब्याङ्कलाई त्यो ब्याङ्कको मान्छेले अधिकार दिएको हुन्छ यो नेपाल सरकार ए मलेसिया सरकारले नै, त्यसलाई सिधै गोली हानेर खतम गर्न सकिन्छ, किनकि त्यसैको लागि नै सिक्युरिटी राखेको हुन्छ। ब्याङ्कमा ड्युटी भनेको कुनै ठाउँमा स्ट्यान्डमा यो के अरे बस्न भन्ने पटक्कै पाइन्न। अब गन भेरेर बस्ने ठाउँमा त झन् बस्ने कुरै हुन्नन्। गन नभेर्ने ठाउँमा चाहिँ यसो कतिखेर काहीँ बस्न पाइन्छ, मैले पनि देखेको छु। त्यो गन भेरेर बस्ने ठाउँमा एकछिन फुर्सद हुँदैन, मान्छे पैसा निकाल्न आएको आइ गर्छन्, गएको गएकै गर्छन्, तिनीहरूले अर्को मान्छे पनि आएर चोर्छ कि भन्ने डर हुन्छ, किनकि ब्याङ्कको सेक्युरिटीलाई झन् एकदम खतरा हुन्छ, कतिखेर चोरले आएर के गर्छ, लान्छ कि के गर्छ भनेर ब्याङ्कमा पनि डराइ डराइ काम गर्नुपर्छ साथीहरू। हाम्रो साथीहरू म धेरै छन् ब्याङ्कमा काम गर्नेहरू। म पैसा पठाउन जाँदाखेरि कुरा गर्छु म कहिलेकाहीँ, डर त डरै हुन्छ, कता पछिबाट आएर मैले हान्ने भन्दाखेरि पहिल्यै उसैले हान्यो भने के गर्ने नि भन्न भन्छन् साथीहरूले। त्यही नै हो साथीहरू, अब बन्दुक भेरेर के अरे यस्तो तेर्साएर बस्नुपर्छ ब्याङ्कमा पनि, कहाँ सुख हुन्छ र ड्युटी गर्नुपर्छ जस्तो भने पनि कडा। यसरी गरे हुन्छ नेपाली साथीभाइहरूले, हाम्रो दाजुभाइहरूले बन्दुक तेर्साएर काम गरेका हुन्छन्। पैसा कमाउनको लागि एकदम दुःख छ साथीहरू, के गर्ने अब 12 घन्टा ड्युटी कसरी गर्ने भन्ने। अब यहाँ मलेसिया आइसकेपछि तपाईँहरूलाई थाहा हुन्छ। यस्तै ब्याङ्कमा सुरु सुरुमा गाह्रो हुन्छ, पछि बस्दै गरिसकेपछि एकदम सजिलो हुन्छ, केही टेन्सन नलिनु होला। तपाईँहरूलाई मैले आज सेक्युरिटीको बारेमा सब कुरा बताइदिएको छु, के के काम गर्नुपर्छ भन्ने।
ड्युटीमा कसरी काम गर्नुपर्छ, सेक्युरिटीलाई के के चाहिन्छ भन्नेको बारेमा। हस् त साथीहरू, मसँग तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै नयाँ नयाँ मलेसियाको बारेमा भिडियोहरू बनाउँदै तपाईँहरूको सामु ल्याउँदै गर्नेछु। आफ्नो ख्याल राख्नुहोला। यदि मलेसिया आउन चाहनुहुन्छ भनेपछि एकदम राम्रोसँग कुरा बुझेर आउनुहोला। अहिले स्यालेरी तपाईँहरूलाई स्यालेरी बढाउने भनेको छ नयाँ मान्छेहरूलाई। तपाईँहरूलाई यदि मलेसिया आउनुभयो भने माल हुन्छ, किनभने पहिला आएकोलाई त अब 3-4 वर्ष गरिसके, तिनीहरूलाई ठिक हुन्न। अब नयाँ आउने मान्छेलाई 8 घन्टाको 1500 दियो भनेपछि गजब हुन्छ। किनकि मैले तपाईँलाई अर्को तर अरूले भन्थ्यो भन्ने कुरो छैन, कुनै कुनै कम्पनीले दिएको छ भन्थे, कुनै कुनै कम्पनीले दिएको छैन। तर हामीले किनकि हामीले काम गरिन्छौँ, अब हामीलाई स्यालेरी दियो भने थाहा हुन्छ कति स्यालेरी दिएछ जो छ भन्ने। खुद मैले दियो भनेपछि बढाएर स्यालेरी दियो भनेपछि म फेरि एउटा भिडियो बनाउने छु तपाईँहरूलाई। यो पनि त्यही नै हो, सेक्युरिटीलाई चाहिने सामान हुन्। यो पनि चेक गर्ने, त्यो सेक्युरिटीको लोगो भयो, टर्च लाइट अनि वकी टोके अनि एउटा मोबाइल, यिनै नै कुरा हुन्। यिनी नभई सेक्युरिटीलाई आवश्यक पर्ने कुराहरू सब के के हुन् भन्ने कुरा अब तपाईँहरूले यसमा फोटोमा देखेर धेरै कुरा सिक्नुभयो होला। कहिले नआएको साथीहरूले त म पनि सुरु सुरुमा आउँदाखेरि मलाई केही थाहा थिएन, अनि पछि यसको नाम पनि थाहा हुँदैन। त्यस कारणले पछि पछि तपाईँहरूले यहीँ मलेसिया आउनुभयो भनेपछि 1-2 महिनाभित्रैमा तपाईँलाई सबै कुरा थाहा हुन्छ। केही टेन्सन नलिनु होला भन्दै म यही भिडियो बन्द गर्छु। तपाईँले सबै भिडियो हेरेकोमा thank you. मेरो च्यानलमा स्वागत छ तपाईँहरू सबैलाई। फेरि भेटौँला अर्को भिडियोमा।